त पहिलादेखि यो 50 वर्ष भइसक्यो तपाईँ यहाँ बसिराख्नु भएको, तपाईँहरूलाई त पूर्जा अहिलेसम्म दिनुपर्छ भनेर नै हामी आएको हो कि तपाईँहरूले दुःख पाउनुभयो भनेर चाहिँ हामी।
अनि अहिलेदेखि नै बसेको त हामी यहाँ, अब यहीँ बुढाबुढी भइसक्ने, अब आरामै छ हामीलाई होइन। त्यसरी उठाएर हामी कहाँ जानु?
होइन, त्यस्तो हुँदैन केही पनि, तपाईँहरूले त पाउनुहुन्छ र पाउनु पनि पर्छ भन्ने नै हामीले
अन्त त हामीले पाउनै पर्छ अनि यो।
हामी चाहिँ काठमाडौँ महानगरमा गइसकेपछि काठमाडौँमा पनि तपाईँहरू जस्तै 4000देखि 5000 मान्छेहरू छन्, उनीहरूको लागि भनेर हामीले सम्झौता पनि गरिसकेको थियौँ। तर त्यति बेला त अरू सरकारहरू भएर उनीहरूलाई कुरा अगाडि नबढाइदिएको हो क्या। अब यहाँ आइसकेपछि अब हामीले त जसरी भए पनि यो त तपाईँहरूको त
कति अब कति दिने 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 भनेर अब तिमीलाई धनी बुढो हामीले दिँदै दिने, अब ल्याइदिने ल्याउने घरै घर पनि भन्नुभएको थियो।
यो त 35 वर्ष भइसक्यो तपाईँहरूले पाउनु भएको छैन, तपाईँहरू सानोदेखि भइरहेको पाउनु भएको छैन।
खै त
ठिक छ, यो पाउनु होइन हामी
सुनाएको बेला मात्रै हो त्यसो भन्ने, अनि छैन।
हो,
কথা छ त्यति मात्रै हो, कहीँ छैन, कहीँ छैन।
अरू त कहीँ पनि छैन नि। सहीमा सुकुम्बासी भनेकै त्यही हो, देशभरि कतै जग्गा नभएकोलाई चाहिँ सुकुम्बासी भनिन्छ क्या।
सुकुम्बासी।
यहाँ बस्यो, यहाँ चाहिँ छैन, तर ऊ पहाडमा छ भन्ने चाहिँ सुकुम्बासी हुन्न क्या। सुकुम्बासी भने अझ जग्गा यो ठाउँमा नभएको, आय स्रोत नभएको, कमाउन पनि नसक्ने, वार्षिक केही आय हुन्छ क्या, वार्षिक यति नकमाउनेलाई पनि सुकुम्बासी भनिन्छ। त्यो खान लाउनलाई त पैसा त हुनु पऱ्यो नि त मान्छे, त्यो नहुनेलाई पनि सुकुम्बासी।
यहाँ कि सबै यहाँ हाम्रो छैन धेरै जग्गाहरू, कसैको के कथा
सहीमा जो सही सुकुम्बासी हो उसले त्यो जग्गा पाउनुपर्छ, संविधानमै लेखेको छ।
पहिलेको अब
तपाईँहरूको त पहिलादेखि यो 50 वर्ष भइसक्यो तपाईँ यहाँ बसिराख्नु भएको, तपाईँहरूलाई त पूर्जा अहिलेसम्म दिनुपर्छ भनेर नै हामी आएको हो कि तपाईँहरूले दुःख पाउनुभयो भनेर चाहिँ हामी।
अनि अहिलेदेखि नै बसेको त हामी यहाँ, अब यहीँ बुढाबुढी भइसक्ने, अब आरामै छ हामीलाई होइन। त्यसरी उठाएर हामी कहाँ जानु?
होइन, त्यस्तो हुँदैन केही पनि, तपाईँहरूले त पाउनुहुन्छ र पाउनु पनि पर्छ भन्ने नै हामीले
अन्त त हामीले पाउनै पर्छ अनि यो।
हामी चाहिँ काठमाडौँ महानगरमा गइसकेपछि काठमाडौँमा पनि तपाईँहरू जस्तै 4000देखि 5000 मान्छेहरू छन्, उनीहरूको लागि भनेर हामीले सम्झौता पनि गरिसकेको थियौँ। तर त्यति बेला त अरू सरकारहरू भएर उनीहरूलाई कुरा अगाडि नबढाइदिएको हो क्या। अब यहाँ आइसकेपछि अब हामीले त जसरी भए पनि यो त तपाईँहरूको त
कति अब कति दिने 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 भनेर अब तिमीलाई धनी बुढो हामीले दिँदै दिने, अब ल्याइदिने ल्याउने घरै घर पनि भन्नुभएको थियो।
यो त 35 वर्ष भइसक्यो तपाईँहरूले पाउनु भएको छैन, तपाईँहरू सानोदेखि भइरहेको पाउनु भएको छैन।
खै त
ठिक छ, यो पाउनु होइन हामी
सुनाएको बेला मात्रै हो त्यसो भन्ने, अनि छैन।
हो,
কথা छ त्यति मात्रै हो, कहीँ छैन, कहीँ छैन।
अरू त कहीँ पनि छैन नि। सहीमा सुकुम्बासी भनेकै त्यही हो, देशभरि कतै जग्गा नभएकोलाई चाहिँ सुकुम्बासी भनिन्छ क्या।
सुकुम्बासी।
यहाँ बस्यो, यहाँ चाहिँ छैन, तर ऊ पहाडमा छ भन्ने चाहिँ सुकुम्बासी हुन्न क्या। सुकुम्बासी भने अझ जग्गा यो ठाउँमा नभएको, आय स्रोत नभएको, कमाउन पनि नसक्ने, वार्षिक केही आय हुन्छ क्या, वार्षिक यति नकमाउनेलाई पनि सुकुम्बासी भनिन्छ। त्यो खान लाउनलाई त पैसा त हुनु पऱ्यो नि त मान्छे, त्यो नहुनेलाई पनि सुकुम्बासी।
यहाँ कि सबै यहाँ हाम्रो छैन धेरै जग्गाहरू, कसैको के कथा
सहीमा जो सही सुकुम्बासी हो उसले त्यो जग्गा पाउनुपर्छ, संविधानमै लेखेको छ।
पहिलेको अब।
तपाईँहरूको त पहिलादेखि यो 50 वर्ष भइसक्यो तपाईँ यहाँ बसिराख्नु भएको, तपाईँहरूलाई त पूर्जा।